पहिलो कारण भनेको के हो भन्दाखेरि चाहिँ यो सरकार भनेको अन्तरिम सरकार हुनुपर्थ्यो, यो सरकार चुनावी सरकार मात्रै भयो। अर्थात् लिँदैखेरिमा चाहिँ आन्दोलनबाट आएको सरकार त यति शक्तिशाली हुन्छ कि चाहिँ उसले कति बेलै कसैलाई पनि जुनसुकै कारवाही गर्न सक्ने पनि हैसियत राख्दछ। उहाँले त्यो म्यान्डेटै लिनु भएन। अर्थात् चाहिँ चाहे राष्ट्रपतिजी भनौँ अथवा चाहिँ चाहे आन्दोलनकारी भनौँ होइन, त्यहाँबाट चाहिँ उहाँ म्यान्डेट लिनु भएन। नो, त्यो म्यान्डेट नलिसकेपछि चुनाव गराउन मात्रै आएको सरकारले त के पनि गर्न सक्दैन, त्यो स्वाभाविक हो। त्यस कारण चाहिँ उहाँ प्रधानमन्त्री हुनको लागि चाहिँ चुनावी सरकारको चाहिँ म नेतृत्व गर्छु भनेर चाहिँ जसरी आउनुभयो त्यहीँबाट नै उहाँको त्रुटि सुरु भएको हो। अर्थात् चाहिँ उहाँलाई त्यो म्यान्डेट सहितको एउटा सशक्त प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्रीको रूपमा चाहिँ त्यति बेला कसैले पनि स्वीकारिएको रहन्छ। राजनीतिक दलकै सिफारिसमा आउनु भएको थियो भने तिनै राजनीतिक दलहरूले जसले चाहिँ 23 र 24 को चाहिँ जुन 23 गतेको चाहिँ जुन नरसंहार गरे होइन, त्यो नरसंहार गरेकालाई चाहिँ उहाँले छुन पनि सक्नुहुन्न। उल्टो जो नरसंहार गरेको छ उसले धम्काइरहेको छ प्रधानमन्त्रीलाई। यो त बडा विडम्बना के, धम्काइरहेको छ, ल सक्सेस पनि गर्न त मलाई के गर्न सक्छस्।
हजुर हजुर।
यो कहाँबाट आइरहेको छ यी कुराहरू? त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले पछिल्लो समयको विशेष गरेर 2062-63 पछि हाम्रो राजनीतिक कर्मी र हाम्रो राजनीति स्वचालितभन्दा परिचालित छ र त्यो परिचालित को कोबाट छ भन्ने कुरा धेरैतिरबाट आइसकेको छ। त्यो मोरलेस क्लियर भइसकेको अवस्थामा यो हाम्रो राजनीतिक दल तिनको नेतृत्व होइन नालायकीपनले गर्दाखेरि चाहिँ यो देशको राजनीति चाहिँ तपाईँको चाहिँ परिचालित चाहिँ हुन पुगेको।
अब चाहिँ फागुन 21 गतेको त निर्वाचनको मिति नै तय गरिएको छ र निर्वाचनको निमित्त अहिलेको सरकार तीव्र रूपमा अगाडि बढिरहेको छ। 8 अर्ब रुपियाँ लाग्ने भनेर अर्थ मन्त्रालयलाई चाहिँ माग पनि गरेको छ। ती शक्तिको उद्देश्य चुनाव गराउनु नै हो त अथवा चुनाव मार्फत उसले के गर्न खोज्या हो त त्यसो हो भने?
त्यो शक्तिको चाहिँ एउटा मूल ध्येय के हो भन्दाखेरि चाहिँ जुन 2072 सालको संविधान छ त्यो संविधानलाई जोगाउने। धरापमा त संविधान त एक हिसाबले आज पनि कोमामै छ नि, किनभने जेएनजी आन्दोलनपछि त जति पनि घटनाक्रमहरू छन् कुन संविधान सम्मत छ र?
हजुर हजुर
कुनै पनि संविधान सम्मत छैन नि त। त्यस कारण प्रधानमन्त्री नै संविधान सम्मत हुनुहुन्न होइन, किनभने प्रधानमन्त्री हुनको लागि संविधानले त व्यवस्था गरेको छ नि त। प्रतिनिधि सभाको सदस्य हुनुपर्ने, बहुमत चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले चाहिँ समर्थन गर्नुपर्ने र त्यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने, त्यो त एउटा संवैधानिक प्रक्रिया छ नि।
हजुर हजुर अनुमोदन गर्नुपर्ने।
अब उहाँ संविधान सभाको सदस्य पनि होइन। दोस्रो, उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीशलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष हुनुबाहेक अन्यतिर कहीँ पनि पोलिटिकल एपोइन्टमेन्ट हुने चाहिँ उहाँलाई संविधानले नै रोकेको छ। भनेपछि चाहिँ प्रधानमन्त्री खुद आफै नै चाहिँ असंवैधानिक हुनुहुन्छ। एक अब बाँकी रह्यो राष्ट्रपतिजीले चाहिँ कतै बोलेको सुनिन्थ्यो कि मैले जुक्ति लगाएर चाहिँ संविधान जोगाएँ भनेर भन्नुहुन्छ। ए बाबा, तपाईँले त आन्दोलन हुँदै गर्दाखेरिमा त राष्ट्रपति कार्यालय सीता निवास छोडेर भाग्या होइन, प्रधानमन्त्रीले चाहिँ तपाईँको राजीनामा हत्तर पत्तर राजीनामा दिएर बालुवाटार छोडेर भाग्या होइन। संविधान त त्यति बेला भ्याकुम थियो त, केही पनि थिएन। र अनि पछि जुक्ति लगाएर संविधान जोगाएँ भनेर चाहिँ यो मुखको भरमा बोलेको कुरालाई चाहिँ हामीले मानिदिनु पर्ने। यो देशमा प्रधानमन्त्री असंवैधानिक, राष्ट्रपतिले संविधान कुल्चेर मिचेर शपथ ग्रहण र नियुक्ति गरेको। र त्यति मात्रै होइन, जेसुकै भए पनि जस्तो सुकै भए पनि जति नै काम नलाग्ने भए पनि जनताको प्रतिनिधिमूलक संस्था संविधानलाई संसदलाई कुन धारा बमोजिम चाहिँ विघटन गरे हो? त्यो त राष्ट्रपतिले जवाफ दिनुपर्ने होला नि त। प्रधानमन्त्रीले संसद विघटन गर्ने चाहिँ तपाईँको सिफारिस गर्ने बित्तिकै राष्ट्रपतिले चाहिँ कुनै धाराहरू हेर्नु पर्दैन, कुन धारा बमोजिम चाहिँ संविधान विघटन गर्ने हो। हाम्रो
संवैधानिक प्रक्रिया अनुसार त मिल्दै मिल्दैन थियो।
संसदले त पाँच खालको गभर्मेन्ट बनिसकेपछि मात्र बल्ल संविधान विघटनको प्रावधान राखेको छ।
हजुर हजुर
अर्थात् 5 वर्ष चाहिँ संविधान संसद चाहिँ विघटन हुनु हुँदैन। हाम्रो संवैधानिक व्यवस्था त हो नि त।
हजुर हजुर।
कुन धारा बमोजिम चाहिँ राष्ट्रपतिले संसद विघटन गरे? त्यसमा चाहिँ राष्ट्रपति संविधानको पालक त्यहाँसम्म पुग्न चाहिँ नेपाली सेनाले दिएन।
भनेको सेना परिचालन,
सेना परिचालन होइन, विदेशी सेना छिर्नेसम्मको चाहिँ उद्देश्य थियो नि त,
ए त्यो सुरुको फेजको पहिलो फेजको उद्देश्य त्यो थियो।
त्यो थियो।
त्यहाँनिर असफल भयो।
त्यहाँनिर असफल भयो। त्यो असफल भइसकेपछि ऊ फेरि के गर्न लाग्यो? संविधान जोगाउनतिर जान थाल्यो। किनभने
अस्थिरता र हिंसा मचाएर, द्वन्द्व मचाएर यहाँ चाहिँ अनियन्त्रित बनाएर विदेशी सेना यहाँभित्र प्रवेश गराउने,
प्रवेश गराउनेसम्मको उद्देश्य थियो, त्यो उद्देश्य चाहिँ नेपाली सेनाका कारणले सफल हुन सकेन। नसक्दै गर्दाखेरि के गर्ने त? फेरि खेल्नु त पर्यो नि त। खेल्नको लागि र नेपाली नागरिकलाई विभाजन गर्नको लागि र नेपालमा चाहिँ अस्थिरताको लागि चाहिँ त यो संविधान सबैभन्दा उपयुक्त छ नि त। फेरि संविधान जोगाउनतिर गए,
त्यो पहिलो उसको चाहिने योजना असफल भइसकेपछि अनि
राष्ट्र असफल गराउने र त्यसपछि गएर चाहिँ यहाँ आगो बलेको यहाँको चाहिँ सुरक्षा अङ्गले चाहिँ निभाउन सकेन, त्यस कारण चाहिँ हामी निभाउन आउँछौँ भन्ने सेना प्रवेश गर्ने उद्देश्य त स्पष्ट थियो नि। त्यो त हाम्रो प्रधान सेनापतिले नि त्यो कुरा भन्नु नि, विदेशी सेना चाहिँ प्रवेश हुने स्थितिलाई रोक्नको लागि चाहिँ यो बाटो अपनाइएको हो भनेर भन्नुभयो नि त। त्यो भन्दै गर्दाखेरिमा स्पष्ट उद्देश्य थियो, जुन शक्तिले यो देशमा चाहिँ वर्चस्व र प्रभुत्व जमाएको छ उसले राष्ट्र असफल बनाएर चाहिँ सेना प्रवेश गराउनु नै थियो। जब त्यो नेपालमा सम्भव भएन, नभइसकेपछि यो दोस्रो कोर्समा लाग्यो हो।
दोस्रो कोर्समा ऊ लाग्यो।
दोस्रो कोर्समा सुशीलालाई असंवैधानिक तरिकाले चाहिँ नियुक्ति गर्ने, राष्ट्रपतिलाई चाहिँ तपाईँको संविधान कुल्चेर काम गर्न लगाउने, यो सबै चाहिँ दोस्रो चरणका खेल हुन्। संसद पुनर्बहाली गर्दाखेरि पहिलो स्थिति निर्माण हुन्छ, अर्थात् उसको पहिलो जुन एजेन्डा हो नि, जसरी हुन्छ यो देशलाई त बेस क्याम्प बनाउने एजेन्डा हो नि त। बेस क्याम्प बनाउनको लागि संसद पुनर्स्थापना गरेर बेस क्याम्प बन्न सक्छ, ऊ त्यतातिर जान्छ। होइन चुनावमा लिएर गएर चाहिँ त्यसले झन् ठुलो चाहिँ अस्थिरता निम्ताएर चाहिँ राष्ट्रलाई असफल नै बनाउने र चाहिँ लामो चाहिँ गृहकलहमा चाहिँ राष्ट्रलाई लान सक्ने स्थिति निर्माण हुन्छ भने चाहिँ ऊ चुनाव गराउनुतिर पनि जान्छ। अब बाँकी र चुनावको परिस्थिति छ छैन भन्ने कुरा त्यसको चाहिँ आकलन गर्ने कुराहरू हो। त्यसले गर्दाखेरि चाहिँ हामी ब्ल्याक होलमा छिरेका छौँ प्रदीपजी। आज कसले के भनेछ अहिले छोडिदिनुहोस्, कुन विशेषज्ञले के भन्यो, कुन राजनीतिक कर्मीले के भन्यो, कुन चाहिँ एनजिओ कर्मीले के भन्यो, त्यो छोडिदिनुहोस्। यो देशलाई घनघोर अस्थिरतामा, यो देशलाई गृहयुद्धमा र यो देशलाई असफल राष्ट्र बनाउनको लागि त्यो शक्ति क्रियाशील छ, आज पनि क्रियाशील छ र उसले जसरी हुन्छ चाहिँ यो देशमा आफ्नो बेस क्याम्प ल्याउन चाहन्छ। त्यसका लागि संसद पुनर्स्थापना गरेर चाहिँ राजनीतिक दल र त्यसपछि गएर त्यहाँबाट चाहिँ 23 र 24 गतेको चाहिँ जुन शक्ति हो त्यो दुईटा शक्तिको बिचमा भिडन्त भयो भने चाहिँ त त्यसले यो 23 र 24 भन्दा भयानक घटनाहरू र भयानक द्वन्द्वको स्थिति निर्माण हुन सक्छ नि त। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना पनि हाम्रो निकास होइन। अब बाँकी र अलिकति चुनावको बारेमा कुरा गर्नै पर्छ, थोरै कुरा गर्नै पर्ने हुन्छ।
चुनावको बारेमा अलिकति कुराकानी गरौँ। हजुर।
आजको परिस्थितिलाई चाहिँ आकलन गर्दाखेरि चुनावको सम्भावना छैन। पहिलो कुरा सुरक्षाका कारणले कैदीबन्दी भागेका छन्, कति हतियारहरू चाहिँ र कति गोलीगट्ठाहरू चाहिँ त्यहाँबाट लुटिएर चाहिँ आज कहाँ छ भनेपछि तिनलाई नियन्त्रणमा नल्याउन्जेलसम्म त चुनावको वातावरण त सम्भवै छैन। किनभने यो परिस्थितिमा प्रदीपजी कोही पनि भोट हाल्न जाँदैन। अब जसरी पनि चुनाव गर्छु भनेर चाहिँ सरकारका केही मन्त्रीदेखि लिएर बोलिरहेको आज सुन्छु के जसरी पनि चुनाव भनेको के 64 सालको माओवादीलाई बन्दुकसहित चाहिँ चुनावमा जाँदै र अन्य राजनीतिक दलहरू निहत्था भएर चुनावमा जाँदाखेरिको चाहिँ परिणामलाई चाहिँ आधार मानेर चाहिँ जसरी पनि चुनाव गर्ने हो, पक्कै पनि त्यो त होइन होला। चुनाव त आम नागरिकको मताधिकार हो नि त, त्यो स्वतन्त्र निष्पक्ष धाँधली रहित हो नि त चुनाव भनेको त।
तर यसमा खास गरी जो सुरक्षाको वातावरण प्रत्याभूति छैन भनेर तपाईँले भनिरहँदाखेरि केही हप्ता अगाडि सुरक्षा निकायका 4 प्रमुखहरू बीच छलफल भएको थियो र सुरक्षा निकायका प्रमुखहरूले हामी ढुक्कका साथ चाहिने त्यो सुरक्षा दिन तयार छौँ, त्यो वातावरण बनाइदिन हामी तयार छौँ भन्ने खालको उहाँहरूको चाहिँ भाषा थियो नि त त्यहाँनिर। फेरि
होइन, त्यो त सुरक्षाकर्मीले चाहिँ हामी सुरक्षा दिन सक्दैनौँ भनेर भन्नै मिल्दैन नि। त्यो त 64 सालमा पनि भनिएको थियो नि। के 64 सालमा चाहिँ तपाईँको निष्पक्ष निर्वाचन भएको हो?
निष्पक्ष थिएन त्यति बेला, धाँधली थियो त्यो।
कसो? त्यो त निश्चितै थियो नि।
त्यो त तपाईँको चाहिँ मरेका मान्छेमा पनि पहिल्यै भोट हालेर भ्याइएको छ। कोही मान्छे बुथमा जानुभन्दा पहिले नै उसका नाममा भोट हालेर हिँडिसकिएको थियो। त्यसलाई वैधता कसले दियो भन्दाखेरि कार्टर सेन्टरको जिमी कार्टर आफै आएर वैधता दियो। काठमाडौँको कुनै एउटा बुथमा गयो, दिउँसो चाहिँ 12 बजेको उसले अवलोकन गर्यो। अवलोकन गरेपछि चाहिँ चुनाव पुरै चाहिँ निष्पक्ष र चाहिँ स्वतन्त्र रूपमा चाहिँ नेपालमा भएको छ भनेर उसले केही वक्तव्य निकालिदिएको थियो। त्यसपछि गएर नेपालको कुना कन्दारा हिमाल पहाडतिर कति चाहिँ के भयो भन्ने कुरामा चाहिँ त्यसको कुनै सीमै छैन नि। त्यसले गर्दाखेरि त्यो धाँधली भएको त्यो चुनावलाई पनि किन मान्यता दियो त भन्दाखेरि चाहिँ द्वन्द्वबाट बाहिर निस्किनु पर्ने थियो। त्यसकारण यसलाई मान्यौँ भनेर त्यति बेला चाहिँ काङ्ग्रेस एमाले लगायतका चाहिँ जुन मूल प्रवाहका राजनीतिक दलहरू तिनले मानिदिएर त्यो चुनाव मानिएको होइन भने त्यो चुनाव गराउने, त्यस्तै चुनाव अहिले गराउने हो भने त्यो चुनावलाई चाहिँ कसले मान्यता दिने? फेरि भागेर गएका कैदीबन्दीहरूले चाहिँ समाजमा वितण्डा मचाइसके, विभिन्न खबरहरू बाहिर आइसकेका छन्। सुरक्षा निकायका सम्पूर्ण अङ्गले भनिदिए पनि चाहिँ नागरिक विश्वास हुने स्थितिमा चाहिँ छैन। जबसम्म चाहिँ कैदीबन्दी र ती हात हतियार र गोलीगट्ठा फिर्ता हुँदैनन् तबसम्म चाहिँ चुनावको वातावरण हुँदैन भन्ने कुरामा चाहिँ करिब करिब स्पष्ट हुनुपर्छ। त्यसैले गर्दाखेरि सरकारले चुनाव गराउने हो भने सरकारले तत्काल गर्नुपर्ने काम के हो त भन्दाखेरि कैदीबन्दीहरूलाई जसरी हुन्छ तपाईँको चाहिँ जेलभित्र लिएर आउनु पर्यो।
अझ यसको गहन पाटोमा जाउँ न, नेपालमा जे जति यहाँ चुनाव हुने नहुने अथवा राजनीतिक कोर्स परिवर्तन, सिस्टम परिवर्तन, अहिलेसम्मको हामीले चाहिने घटना तथ्यहरूलाई केलाएर हेर्दाखेरि त त्यो वैदेशिक शक्ति नै निर्णायक हुँदै आइरहेको छ। त्यस्तो परिस्थितिमा ती शक्तिले सफलतापूर्वक अथवा धाँधली नै गरेर त्यसलाई सफल बनाएर मान्यता दिएर चुनाव गराउन चाहिँ अधिकतम प्रयासमा लाग्छ कि त्यो शक्ति भनेको अमेरिका र पश्चिमा शक्ति त्यो बाटोमा लाग्छ कि चुनाव गराउने भनेर त्यहाँभित्र चाहिँ द्वन्द्व अस्थिरता त्यहाँभित्र निम्ताइदिन्छ, के गर्छ?
होइन, चुनाव त अब त द्वन्द्व अस्थिरतातिर त जान्छ नै, चुनाव हुँदा पनि जान्छ।
चुनाव हुँदा पनि जान्छ।
त्यसको प्रक्रिया त सुरु भइसक्यो त। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। हर्क साम्पाङजीले पार्टी खोल्नुभयो होइन, त्यो कसलाई लक्षित गरेर खोलिएको पार्टी हो? कोशी प्रदेशलाई, पहिचानको राजनीतिलाई। अब उहाँ क्षेत्रीय दलको रूपमा त्यहाँ स्थापित हुनुहुन्छ भने त्यो क्षेत्रीय दल र तपाईँको राष्ट्रिय राजनीतिक दलको बिचको अन्तर्कलह र अन्तर्द्वन्द्व त त्यहाँनिर छरपष्टै रूपमा निस्किन्छ।
निस्किन्छ, त्यो त देखियो प्रष्ट।
त्यति मात्रै होइन, अर्को तपाईँले यसो बाहिर समाचार सुनिरहनु भएको छ, बागमतीमा क्षेत्रीय बागमती प्रदेशलाई ध्यानमा राखेर अर्को क्षेत्रीय दल खुल्दैछ। हुनलाई चाहिँ राष्ट्रिय पार्टी भनिन्छ। कसका चाहिँ नाममा? कुलमान घिसिङका नाममा। सुमना श्रेष्ठ लगायतको चाहिँ तपाईँको त्यहाँनिर यो भेगमा चाहिँ बागमतीमा चाहिँ राम्रो चाहिँ इन्फ्लुएन्सियल भोटर भनेको को हो? तामाङहरू हो। तामाङको नेतृत्वमा चाहिँ तपाईँको पार्टी खडा गर्ने, नेवारदेखि लिएर चाहिँ अरू चाहिँ आदिवासी जनजाति छन् तिनलाई त्यहाँ मिलाएर अर्को बागमतीलाई क्षेत्रीय प्रदेश बनाए, क्षेत्रीय चाहिँ पार्टी अर्को खोलिँदैछ। अर्को उसँग फेरि राष्ट्रिय पार्टीहरूको एक खालको द्वन्द्व निश्चित नै छ। भनेपछि अब यो चाहिँ के हो भन्दाखेरि पार्टी पार्टीको चाहिँ द्वन्द्व गराउने, त्यसपछि गएर गैर सरकारी संस्था र पार्टीको बिचको द्वन्द्व त आज पनि छँदैछ होइन। यो क्रमबाट चाहिँ तपाईँको चाहिँ करिब करिब सातै प्रदेशमा चाहिँ तपाईँको चाहिँ क्षेत्रीय पार्टीहरू अब खुल्ने स्थितितिर गयो। अब के हो, जातीय पार्टी हुने त्यति त ती राष्ट्रिय पार्टी ती क्षेत्रीय पार्टीभन्दा पनि ती जातलाई ध्यानमा राखेर चाहिँ निर्माण गरिएका पार्टीहरू भयो। अब तपाईँको चाहिँ जातीय पार्टी नै तपाईँको निर्माण हुने स्थिति छ भने त्यो जातीय पार्टीसँग त तपाईँको अन्तर्द्वन्द्व त हुन्छ नै। र त्यो पृष्ठभूमिका लागि आज राष्ट्रिय पार्टीहरू भनेका एमाले, काङ्ग्रेस, माओवादी त विघटन नै भयो होइन, माओवादी त विघटन नै भयो। माओवादीको त औचित्य अब सकियो, किनभने यहाँ जेनजी आन्दोलनसँग माओवादीको प्रयोग थियो, त्यसपछि सकियो, त्यसलाई विघटन गरिदिए होइन, त्यसको औचित्य सकियो।
सक्यो, त्यसको औचित्य सक्यो, अब
अब काङ्ग्रेस एमाले भित्रको चाहिँ जुन रणसङ्ग्राम छ नि त्यो भित्रको त्यो क्षेत्रीय पार्टी अथवा जातीय पार्टीलाई चाहिँ मजबुत गराउनको लागि त्यहाँभित्रको चाहिँ अन्तर्कलह हो त्यो पनि निर्माण गरिएको। त्यसले गर्दाखेरि यो के देखिन्छ भने मल्टिपल लेयरमा चाहिँ अब चाहिँ कन्फ्लिक्ट के सामान्य पनि यो देशमा चाहिँ एउटा चाहिँ विषाद के बिछाइएको थियो भनेदेखि जाति, धर्म, भाषा, क्षेत्र, लिङ्गका रूपमा चाहिँ जुन विभाजनका रेखाहरू कोरिएका थिए नि, त्यसलाई अब दलीयकरण गरेर चाहिँ त्यसलाई अझ स्पष्ट बनाउँदै जाने र द्वन्द्वलाई अझ घनीभूत गराउनको लागि चाहिँ यी खेलहरू भइरहेका।